कोशी प्रदेश सरकारको बजेटमाथि 4 दिन छलफल भएपछि बहुमतले पारित भएको छ। सार्वजनिक बिदाका दिन शनिबार समेत बैठक राखेर सरकारले प्रदेश सभाको बहुमतबाट बजेट पारित गरेको हो। कोशी प्रदेश सरकारका अर्थमन्त्री रामबहादुर मगरले 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट असार 1 गते प्रस्तुत गरेका थिए। असार 4 गतेबाट प्रदेश सभा बैठकमा बजेटमाथि छलफल सुरु भएको थियो। शनिबार बजेट पारित हुनुअघि कंग्रेस राप्रपाका सांसदहरूले राखेको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। कोशी प्रदेश सरकारले विनियोजन गरेको बजेटप्रति सत्तारूढ दलकै नेता असन्तुष्ट देखिएका बेला हतार हतार बजेट पारित गरिएको हो।
मान्य सदस्यज्यूहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यज्यूहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। मान्य सदस्यज्यूहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। मान्य सदस्यहरू, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यज्यूहरू, हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 बहुमतले पारित भएको घोषणा गर्दछु।
आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले चालुतर्फ 14 अर्ब 47 करोड 23 लाख र पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनतर्फ 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाखको बजेट प्रस्तुत गरेका थिए। यता कोशी प्रदेश सरकार गठन विरुद्ध नेपाली कंग्रेसले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आइतबारदेखि सर्वोच्च अदालतमा निरन्तर सुनवाई हुँदैछ। यसअघि सर्वोच्च अदालतले रिटमाथिको बहस पूर्ण इजलासमा गर्ने आदेश दिएको थियो। संविधानको धारा 76 को 5 अनुसारको सरकार गठन भएको भए पनि प्रदेश प्रमुखले संविधान मिचेर एमालेका हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेको भन्दै निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाई सुरु हुनै लाग्दा कोशी सरकारले हतार हतारमा बजेट पारित गरेको हो। बजेट पारित भएपछि प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ।